आफ्नो भनाइ म यहाँ व्यक्त गर्न चाहन्छु। बडा ताजुब लाग्यो मलाई, अमिर महादेन मेरो सम्बन्धले जेठू पर्नुहुन्छ। उहाँ के भन्दै हुनुहुन्थ्यो भने ताप्लेजुङमा केवल कार बनाउने र नबनाउनेहरूको बिचमा रेफरेन्डम गरौँ न त, जनमत सङ्ग्रह गरौँ न त भन्दै हुनुहुन्थ्यो। उहाँले के पनि भन्दै हुनुहुन्थ्यो भने केवल कार बनाउन नचाहनेहरू 4-5 जना मात्रै छन् भन्नुभयो। मलाई त्यो पनि बडा अचम्म लाग्यो, बडा अचम्म लाग्यो। म सोध्न चाहन्छु अमिर महादेनलाई, यदि नेपालको 3 करोड जनसङ्ख्याले अमिर महादेनलाई अमिर दाहाल भनेर रेफरेन्डम गर्यो, बहुमतले पास गर्यो, यी दाहाल हुन् भनेर भन्दाखेरि अमिर महादेनले स्वीकार गर्ने त? स्वीकार गर्ने त? मिल्छ त? अमिर महादेन महादेन हुन् कि दाहाल हुन् कि प्याकुरेल हुन् कि भट्टराई हुन् भन्ने कुरा त उहाँको जिनले पत्तो लाग्ने हो नि त, उहाँको डिएनएले प्रमाणित गर्ने हो नि त अमिर महादेन लिम्बू नै हो भनेर। र उहाँलाई म अर्को कुरा पनि भन्न चाहन्छु, यहीँबाट सम्झाउन चाहन्छु म, फन्डामेन्टल कुराहरूमा, जनताहरूको मौलिक कुराहरूमा रेफरेन्डम कहिले पनि हुँदैन, यो कुरा उहाँलाई म अवगत गराउन चाहन्छु। अचम्म लाग्दो विषय होइन? र केवल कार बनाउने 3 जना 4 जना भन्नुहुन्छ, म त खालि उहाँहरूलाई चाहिँ 2 जना देख्दछु। नाम तपाईँहरू सबैलाई थाहा छँदैछ, 2 जना मात्रै मान्छे देख्छु म बनाऊ बनाऊ भनेर लागि पर्ने। तर खालि यहाँ के चाहिँ भयो भने अचम्म लागेको विषय चाहिँ राज्यले साथ दिइराखेको हुनाले साथीहरूले आडपाड यो बोलिराखेको छ। व्यक्ति केही होइन हाम्रो लागि, व्यक्ति केही पनि होइन। अहिले हामीले चाहनु भने केही पनि होइन, यति मासले काफी छ, हामी जे पनि गर्न सक्छौँ त्यो काफी छ। तर हामी त्यसरी जाँदैनौँ। हामी मागको नाममा, माग युक्ताको नाममा हामी लडिराखेको हुनाले शान्तिपूर्वक हामी लडिरहनेछौँ। 12 गते जुन घटना घट्यो बालुडाँडामा, एकदमै अतताई किसिमको चाहिँ घटना घटेको छ। म नेपाल सरकारको वर्तमान गृहमन्त्री माननीय रमेश लेखकले अहिले नै चाहिँ राजीनामा दिनको लागि पनि म आग्रह गर्न चाहन्छु। जुन घटना घट्यो त्यो एकदमै भर्त्सना योग्य घटना हो, एकदमै दुःखदायी घटना भयो। हाम्रो बसिराखेको साथीहरूलाई निहत्या निशस्त्र यतिकै बसिराखेको, आगो तापेर बसिराखेको साथीहरूलाई सशस्त्रले गएर बिना निहु त्यत्तिकै कुटपिट गर्ने, जबरजस्ती गर्ने, मनपरी भन्ने, जेसुकै गर्ने, त्यहाँको स्थानीय मान्छेहरूको घरहरू भत्काइदिने, त्यसो गरिसकिसकेपछि गल्ती कसको भयो? प्रशासनले हामीलाई नै आरोप लाउने, हामीलाई नै मार्ने, हाम्रै छातीमा गोली बर्साउने अनि हाम्रै गल्ती देखाइदिने, फेरि यो त अचम्म हो नि त। मैले अस्ति पनि भने प्रहरी साथीहरूलाई, सबै साथीहरूलाई, धर्म सबैको हुन्छ। नेपाल चाहिँ एउटा आदर्शमा चलेको मुलुक हो, एउटा आदर्शमा चलेको मुलुक हुन्छ। मैले मेरो काकाको छोरी कहिले पनि बिहे गर्नु हुँदैन, त्यो त एउटा आदर्श हो नि त, त्यो एउटा मूल्य मान्यता हो नि त। तपाईँहरू गर्नुहुन्छ त कसैले? यो फुक्लिङमा बस्नेहरूले त्यसरी काकाको छोरीसँग बिहे गर्नुहुन्छ त? काकाको छोराहरूसँग बिहे गर्नुहुन्छ त? हुँदैन नि त। त्यो एउटा आदर्शले चलेको मुलुक हो, तसर्थ हामी यो आदर्शमा बगेका छौँ। र एउटा कुरा म तपाईँहरूलाई अर्को के कुरा गर्न यहाँ व्यक्त गर्न चाहन्छु भने, एउटा इतिहासको खण्डमा, एउटा कालखण्डमा तपाईँ हामीलाई सबै थाहा छ, यो भूमि त लिम्बुवान थियो। त्यति बेला यहाँको सम्पूर्ण चाहिँ स्थानहरूको, ठाउँहरूको स्थानहरूको नामहरू सबै लिम्बू भाषामा थियो। हाम्रो मुन्धुममा वर्णित स्थान हो भनेर पटक पटक हामीले भनेका छौँ, उद्घोष गरेका छौँ मुखुम्लुङको बारेमा। तर हामीलाई एउटा के चाहिँ यहाँको मान्छेहरूले, दलालहरूले के न्यारेटिभ सृजना गरे भने, के भाष्य स्थापित गरे भने, यो चाहिँ लिम्बूहरूको मात्रै हो भन्ने टाइपले, यो लिम्बूहरूको आस्थाको मात्रै केन्द्र हो अरे भन्ने त्यो ढङ्गको चाहिँ भाष्य स्थापित गरेका छन्। तर हामी के भन्छौँ, इतिहासले हाम्रो हो भनेर प्रमाणित गरिसकेको कुरा भए पनि आज त सबै जात जाति, सबै धर्मावलम्बीहरू त्यहाँ गएर आफ्नो आस्थाको रूपमा मान्ने गर्दछन् नि त मुखुम्लुङलाई त। त्यो कुरा त तपाईँ हामीले स्वीकार गरेकै छौँ नि, कहाँ हामीले लिम्बूको भनेका छौँ त? यहाँ लिम्बूले अरूलाई खेदाउने, लिम्बू मात्रै त्यहाँ बस्ने भनेर हामीले बोलेका छौँ त। जबरजस्ती यस्तो कुरा गर्न मिल्छ? मिल्दैन नि त। मिल्दछ त? मिल्दै मिल्दैन नि त मैले तपाईँहरूलाई भनेको। र चाहिँ म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने, ऐतिहासिक सन्दर्भ एउटा भयो, विभिन्न कानुनहरूको कुराहरू छन्। मैले यहाँ कागजै बोकेर आएको छु तपाईँहरूलाई प्रमाण देखाउनु पर्यो भनेर। यिनीहरूले बनावटी कुरेको कुरा गरेको भनी नठाउनु होला, नठान्नु होला। मैले यस डकुमेन्ट संविधानको धारा धारा बोकेर आएको छु यहाँनिर।
पटक पटक मैले भन्ने गरेको छु, हामी सबैले भन्ने गरेका छौँ, यो मुभमेन्टमा लागेको सबै अभियन्ताहरूले जहिले सुकै बोल्ने गरेका छौँ। जबरजस्ती बुझी पनि बुझ पचाउने काम गर्नुहुन्छ त? यो कस्तो खालको विकास होला, मलाई अचम्म लाग्छ। त्यत्रो धेरै के अरे सशस्त्र प्रहरी राखेर, त्यत्रो धेरै जनपद राखेर अहिलेसम्म मैले इतिहासमा यतिका वर्ष यहीँ जन्मे, यहीँ हुर्के मुकुमलुङ क्षेत्रमा यति धेरै प्रहरी, यति धेरै सशस्त्र मैले कहिले पनि देखेको थिइनँ। के को लागि राखिएको? कस्तो विकास हो? डरै डरै, भागी भागी, लुकी लुकी, चोरको शैलीमा, डकैतीको शैलीमा राति काम गर्नुपर्ने कस्तो खालको विकास हो? विकास भनेको सबैको लागि होइन र? सबैको सर्वस्वीकार्य हुन पर्दैन र? पर्छ नि त। हामीले मात्रै के भनेको भने यो धार्मिक आस्थाको धरोहर भएको हुनाले यसलाई जस्ताको तस्तै राखौँ न बाबा मात्रै भने हो के? केबल कार थाप्दैमा कसरी चाहिँ काया पलट हुन्छ? त्यसको आधारहरू पनि त दिन पर्यो नि, त्यसको आधारहरू पनि त दिन पर्यो नि। चन्द्र ढकालले थापेको चन्द्रगिरी केबल कारमा जानुहोस् तपाईँहरू, त्यहाँ 500 कर्मचारी छन् भनेर भनिन्छ, तर 100-150 भन्दा माथि कर्मचारी त्यहाँ छैन। सबै उसैको हुन्छ त्यहाँ। पानी पनि उसैको नामको किनेर खानुपर्ने, चिप्स पनि उसैको नामको किनेर खानुपर्ने। जे उसले निर्धारण गरेको छ, एउटा राज्य जस्तो स्थापित गरेको छ, त्यो भित्र हामी हिँड्न पर्ने, उसको मूल्य, उसले तोकेको मूल्य मान्यताभित्र हामीले हिँड्न पर्ने हुन्छ। त्यो कसरी विकास हो? विकासको परिभाषा के हो त? त्यो बुझ्न पर्यो नि त। सरकारको लगानी कति छ चन्द्रगिरीमा? चन्द्र ढकालले त त्यहाँ 21 रुपियाँ मात्रै तिरेको छ त पैसा सरकारलाई त, प्रतिरोपनी जग्गा लिजमा लिइराखेर काम गरिराखेको छ। अनि कति तिर्छ त उसले सरकारलाई? ट्याक्स कति तिर्छ त? सबै नाफा घाटा सबै सिद्ध्याएर उल्टै कम्पनी घाटामा गएको देखाएर पैसै तिर्दै तिर्दैन। तपाईँ हामीलाई थाहा छ नि त त्यो त। यहाँको ठुल्ठुलो चाहिँ दलाल पुँजीपतिहरूले कहाँ कर तिरेका छन् र? खै एनसेलले कर तिर्यो, खै चाहिँ माडेहरूले कर तिरे, तपाईँ हामी सबैलाई थाहा छ नि। तर यहाँ बसेका दोकाने साथीहरूले 2 महिना मात्रै चाहिँ ट्याक्स तिर्न बित्यो भने के हुन्छ तपाईँहरूको हालत? ब्याङ्कमा जाँदाखेरि के भन्छ, अर्को ठाउँमा जाँदाखेरि के भन्छ, सबै सेवा सुविधाबाट चाहिँ वञ्चित गरिदिन्छ। हाम्रो हालत त्यस्तो छ। त्यो कुरा त बुझ्न पर्यो नि त। एउटा व्यापारीको पछाडि सिङ्गो राज्य नै लागिदिने त्यस्तो पनि हुन्छ र भने बडा उदेक भयो होइन त? म तपाईँहरूलाई केही संवैधानिक कुराहरू म राख्न चाहन्छु। म धेरै धेरै यो कुराहरू तपाईँहरूको समक्ष राख्न चाहन्छु। हामीले उठाएका कुराहरू संवैधानिक छन्। संविधानको मूल्य मान्यता अनुरूप त्यो कानुनको घेराभित्र राखेर हामीले कुरा उठाएका छौँ। नेपालको संविधान 2072 को धारा 25 को 2 ले के भन्दछ तपाईँहरूलाई पढेरै म सुनाउन चाहन्छु सबैजनालाई। हाम्रो आन्दोलनकारी साथीहरूले त सधैँ सधैँ सुनिराखेकै हो, यहाँ बस्ने साथीहरूलाई पनि म सुनाउन चाहन्छु। नेपालको संविधान 2072 धारा 25 को 2 ले के भन्छ? प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सभ्यताको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ भन्दछ। यसले के भने? हामीले त संवैधानिक कुरा उठाएको हो नि त। नेपालको संविधानको प्रस्तावनामा पनि प्रश्न गरी लेखिएको छ नि त, नेपाल बहुभाषिक, बहुधार्मिक, बहुजातीय भनेर सबै कुरा व्याख्या गरेको छ नि त। संविधानमा एउटा कुरा व्याख्या गर्ने अनि चरित्र अर्कै खालको देखाउने, संविधानमा बहुभाषीको कुरा गर्ने यहाँ अनि एकल नीति अपनाउने, बहुजातीय भन्ने अनि एउटै जातिको मात्रै कुरा गर्ने। हामी फटाओ कि राज्य चाहिँ फटाओ, यो त बुझ्न पर्यो नि त, सबै आम जन समुदायहरूले बुझ्न पर्ने हुन्छ। र अर्को नेपालको संविधान 2072 को धारा 50(2 ले के भन्दछ? धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, चलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारको फेरि बनाउनु,
बोलेको बेला गरौँ न।
खेदौँ न बाहिर, खेदौँ, खेदाउँ न, खेदाउँ बाहिर।
सबै प्रकारको चाहिँ विभेदको अन्त्य गर्ने कुरा चाहिँ नेपालको संविधानको धारा 50 मा उल्लेख गरिएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा नेपालको संविधान 2072 को धारा 51 ख को 3 ले के भन्दछ त? नेपालको संविधान 2072 को धारा 51 ख को 3 मा के लेखिएको छ भन्दाखेरि नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको कार्यान्वयन गर्ने भन्दछ। हामीले पटक पटक भनेका छौँ, ILO 169 को कुरा गरेका छौँ, UNDRIP को कुरा गरेका छौँ, अन्तर्राष्ट्रिय थुप्रै कानुन सन्धिहरूको कुरा गरेका छौँ। यो पनि व्यवस्था गरिएको छ। नेपाल पक्ष राष्ट्र भई सन्धि गरेका जस्ता अन्तर्राष्ट्रिय ट्रिटीहरूलाई, सम्झौताहरूलाई कार्यान्वयन गर्ने भन्ने कुराहरू लेखिएको छ यहाँनिर। त्यो कुरा कार्यान्वयन गर्न पर्यो नि त राज्यले। हामीले अन्तर्राष्ट्रिय कानुनहरूको आधारमा, नेपालको संवैधानिक आधारमा उठाएको विषय हो नि त यो त। हामीले पाउन पर्यो नि त आफ्नो चाहिँ भूमिको रक्षा गर्न, आफ्नो सेक्रेड साइटको चाहिँ संरक्षण गर्ने अधिकार त हामीलाई छ नि त। अघि भने मैले पटक पटक फेरि भन्दछु, संविधानमा एउटा कुरा लेख्ने अनि कार्य चाहिँ भिन्नै खालके गर्ने, त्यो त हामी फटा होइन नि त, राज्य फटा हो नि त। राज्यले बुझ्न पर्यो नि त यो विषय त। र कुराहरू अत्यन्त धेरै छन्, तैपनि हामीसँग समय अलिकति कम्ती भएको कारणले गर्दाखेरि मैले यहाँहरूलाई के भन्दछु भने अन्त्यमा एउटा कुरा व्यक्त गर्न चाहन्छु। यहाँनिर यहाँ त्यो पनि कागजमै लेखेको छु तपाईँहरूलाई सजिलो होस् भनेर। अब केवल कार थाप्दाखेरि यहाँ मान्छेलाई यसरी चाहिँ भ्रम सृजना गरिएको छ होइन। जम्मा फाइदा हुने भनेको चाहिँ 3-4 जना जसले पैसा लगाएको उहाँहरूलाई फाइदा हुने हो, तर ताप्लेजुङमा काया पलट हुन्छ भन्ने जुन चाहिँ एउटा भाष्य निर्माण गरिएको छ, गलत भाष्य, त्यसलाई म यहाँ तपाईँहरूको समक्ष अलिकति सरल ढङ्गमा राख्न चाहन्छु। अहिले मैले हेरेँ मुकुमलुङ क्षेत्रमा तपाईँको भारी बोक्ने मान्छे मात्रै 1200 जनाभन्दा धेरै हुनुहुँदो रहेछ। अब त्यहाँ दोकान सानातिना होटल व्यवसाय गरेर बस्नेहरू झन्मा 45वटा भन्दा धेरै होटलहरू छन् र त्यो क्षेत्र र फुङलिङ र त्यहाँ गाडी कुद्ने झन्डै दिनमा चाहिँ 50-60वटा भन्दा धेरै गाडीहरू कुद्दछन्। र समग्रमा त्यहाँदेखि यहाँसम्म चाहिँ मान्छेहरू चाहिँ हामीले क्यालकुलेसन गरेर ल्याउँदाखेरि मुकुमलुङका कारणले गर्दाखेरि फिदिमसम्मलाई फाइदा भएको छ, इलामसम्म पनि फाइदा छ, झापादेखि पनि फाइदा छ, त्यहाँसम्म छ। र लगभग 30-40 हजार भन्दा बढी चाहिँ मान्छेहरू लाभान्वित छन् अहिलेको यो अवस्थामा। र यहाँ के भनिन्छ भने केवल कार निर्माण गरिसकिसकेपछि दसौँ हजार चाहिँ यहाँ दिनमा पर्यटकहरू आउने गर्दछन्, तीर्थयात्रीहरू आउने गर्दछन् भन्ने जुन कुरा उल्लेख गरिएको छ त्यो विषयमा तपाईँ हामीले बुझ्न जरुरी छ। अहिले त यो केवल कार केही नहुँदाखेरि यहाँ मान्छेलाई एक रात यो फुङलिङमा बसिदिनुहोस् न भनेर आग्रह गर्दाखेरि बस्ने कन्डिसन छैन, कोही बस्न मान्दैनन्, कोही पनि बस्न मान्दैनन्। बसौँ न आदाङबे, फुङलिङमा एक दिन बिताएर जानुहोस्, यहाँको तोङमा सिकुटी खाएर जानुहोस् भन्दाखेरि कोही पनि बस्न मान्दैन। केवल कार थापिसकेपछि झन् बस्ला त त्यो मान्छेहरू। केवल कार थापिसकेपछि के हुन्छ अरे भन्दा जम्मा 10 मिनटमा त्यहाँको दर्शन सबै सिद्धिन्छ, सकिन्छ भनिसकेपछि जम्मा मान्छे आएको भनेको त मुकुमलुङको दर्शन गर्नको लागि आउने हो नि त मान्छे, अरू हिसाबले त यहाँ आउने होइन। अनि कसरी विकास भयो त यो, कसरी यहाँका जनतालाई फाइदा भयो त? ऊ 10 मिनटमा सबै दर्शन गरिसकेर फनक्क फर्केर आफ्नै गृह जिल्लातिर ऊ जान चाहन्छ। झापाको मान्छे फर्किरहेछ अहिले पनि, सुनसरीको मान्छे पनि फर्किन्छ, यहाँ बस्नै बस्दैन भने फाइदा कसरी भयो त? तसर्थ यो चाहिँ के हो त भन्दाखेरि केवल त्यो यहाँ तीर्थयात्रीहरूको चाप देखेर अनि चन्द्र ढकालले बसेर हिसाब लगाए, दिनको मलाई यति फाइदा हुन्छ, 3-4 वर्ष मात्रै यहाँ टिकाएँ भने मेरो सबै लगानी उठिहाल्छ, मेरो नाफा पनि सबै उठिहाल्छ भन्ने भन्दा त्यो अरू केही पनि छैन।